Guys, welcome back to our channel. म हुँ सुमी। आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। सो गाइस, अहिले चाहिँ टाइम बजिसकेको छ 12, दुबईमा 12 भइसकेको छ है। सो बिहान चाहिँ एकदमै धेरै लुगाहरू धुनुपर्ने थियो। आलियाको, मेरो, हस्बेन्डको, सबैको तिनैजनाको लुगा एक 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 गर्दै म यहाँ धुँदैछु है। सो खानाको लागि चाहिँ आज म बनाउँदैछु दाल। दाल चाहिँ मैले अलरेडी यहाँ उसिनेर राखिसकेको छु र साथसाथै मैले यहाँ लिएको छु केरा। यसको चाहिँ आज म बनाउँदैछु अचार है। केराको अचार एकदमै खान मन लागेको छ र एकदमै धेरै केराहरू पनि थियो कि अस्ति ल्याएको, लगभग 8-9 वटा जति नै छ होला। यो काँचो केरा लिएर आउनुभएको थियो हस्बेन्डले। सो यहाँ मैले लिएको छु चिकन। अलरेडी यो म्यारिनेट गरिसकेको छु मैले है, स्पाइसी टाइपको गराएको छु। ब्याटर चाहिँ यसमा त्यस्तो विधि मैले फ्लोरहरू, मैदाहरू केही हालेको छुइनँ, एकदमै प्लेन मात्रै मसलामा मैले यसलाई म्यारिनेट गरेको छु है। यो चिकन ललिपप, सो यो म फ्राई गर्छु। र यहाँ मैले लिएको छु यो ठुलो माछा, दुईवटा लिएको छु है। एउटा चाहिँ हस्बेन्ड खानुहुन्छ, एउटा चाहिँ म र आलिया, हामीहरू दुवैजना खान्छौँ। यसलाई अझै मजाले हस्बेन्डको लागि चाहिँ अलिकति म स्पाइसी अझै एड गरिदिन्छु, किनकि त्यति साह्रो स्पाइसेस यसमा छैन है। उहाँलाई अलिकति स्पाइसी टाइपको मनपर्छ। सो यो पिस चाहिँ उहाँलाई म एकदमै खुर्सानी हालेर फेरि यसलाई म एकचोटि म्यारिनेट गरिदिन्छु है। सो गाइस, भाँडाहरू अलिकति माझ्नु पनि बाँकी छ यतापट्टि साइडमा है। बिहानदेखि अब अलिकति लुगा धुनलाई र यो रुमहरू सफा गर्न अलिकति बिजी भयो है। सो आलिया चाहिँ उता खेलिरहेको छ। आलिया, say hi to everyone. Hi everyone नभनी रे। सो गाइस, अब चाहिँ म खाना बनाउन सुरु गर्छु है। सबैभन्दा पहिला चाहिँ म यो दाललाई नै अलिकति टोमेटो र प्याजहरू हालेर, मसलाहरू हालेर यसलाई म तड्का लगाइदिन्छु है। So guys,
If it's love that you need, you can take it from me, 'cause I'm the one who's giving it up. And I know it's been hard, but you've made it this far. No, I
so guys, सबैभन्दा पहिला चाहिँ यो दाललाई अलिकति म झानिदिन्छु होइन। त्यसको लागि मैले यहाँ तेल गरम गरेको छु, अलिकति जिरा पनि यहाँ फुराउनको लागि हालिसकेको छु है। सो एकदमै इजी तरिकाले यसलाई म बनाउँदैछु। त्यसपछि यहाँ म जिन्जर गार्लिकको यो जुन पेस्ट छ, पेस्टलाई पनि मैले यहाँ एड गरिसकेको छु। हजुरहरूले जिन्जर गार्लिकलाई पिस पिस पारेर काटेर पनि युज गर्न सक्नुहुन्छ है। सो त्यसपछि चाहिँ एकदमै मसिनो पारेर राखेको प्याजलाई पनि म यहाँ भुट्दैछु र लगभग 1-2 मिनटसम्म प्याज र यो जिन्जर गार्लिक पेस्टलाई म यसरी नै भुटिरहन्छु। र यो अलिकति राम्रोसँग यसको कलर आइसकेपछि चाहिँ यसमा जुन यो खोर्सानीको धुलो छ नि, खोर्सानीको धुलो र अलिकति बेसार मैले यहाँ एड गरेर पानीमा घोलेर यहाँ एड गरेको छु। यसले गर्दा चाहिँ जुन हाम्रो यो पेस्ट हुन्छ नि, एकदमै धेरै मिठो र टेस्टी हुन आउँछ होइन। सो मसला पनि डढ्न पाउँदैन र एकदमै यसको जुन पानी सुकुन्जेलसम्म यसलाई म यसरी नै पकाइरहन्छु। र त्यसपछि यहाँ मैले चप गरेको गोलभेडालाई एड गरेर ढाकेर राखिदिइसकेको छु र जबसम्म त्यो अलिकति गलिसक्छ तबसम्म यहाँ म यो केरालाई पनि तास्दैछु र केराको चाहिँ म अचार बनाउँदैछु है, काँचो केराको अचार। यसको जुन यो बाहिरपट्टिको हरियो भाग छ त्यसलाई म यसरी तास्नीले मजाले तास्दैछु र तासिसकेपछि चाहिँ यसको जुन माथिको र तलको भागलाई काटेर यसलाई म 3 पिस गरेर यसलाई म उसिन्नको लागि राख्छु होइन। र हाम्रो यो गोलभेडा एकदमै मजाले पाकिसकेको छ र यसपछि यो जुन उसिनेर राखेको दालमा अलिकति पानी मिक्स गरेर यहाँ म एड गर्दैछु। पानी चाहिँ म अझै एक्स्ट्रा पानीहरू एड गर्दैछु, किनकि दाललाई अझै म 5 देखि लिएर 8 मिनटसम्म अझै म यसलाई उम्लिनको लागि छाडिदिन्छु होइन। मजाले यो लो हिटमा मजाले पाकिरहन्छ र साइडमा मैले पानी गरम गरेर यो जुन काँचो केरा छ 3 पिस पारेर त्यसलाई मैले उसिन्नको लागि राखिसकेको छु। र साथसाथै यो जुन चिकन ललिपप छ एकदमै कम तेल हालेर प्यानमा यसलाई पनि म हल्का लो फ्लेममा यसलाई म फ्राई गर्दैछु।
सो चिकन फ्राई गर्नुको लागि चाहिँ मैले एकदमै थोरै तेल लिएको छु हैन। एकदमै लो ग्यास गरेर यसलाई म यसरी नै केही बेरसम्म पाक्नको लागि छोडिदिन्छु। र यो जुन केराको पानीमा चाहिँ मैले अलिकति नुन पनि एड गरिसकेको छु गाइस। र साथमा यहाँ हाम्रो साइडमा दाल पनि मजाले पाक्दैछ। सो तिनै काम एकैचोटि भइरहेको छ। र यो जुन यो चिकन छ, चिकनलाई चाहिँ एकचोटि फेरि मैले पल्टाइसकेको छु। दाल हाम्रो अलमोस्ट पाकिसकेको छ गाइस। र यो जुन केरा छ, केराको बाहिरको भाग पनि अलिकति कालो कालो हुँदैछ र बाहिरको भाग अलिकति कालो हुन थालिसकेपछि, बोक्रा छुटिन थालिसकेपछि यसलाई मैले निकालेको छु। सो यसलाई एकदमै चिसो हुन दिन्छु हैन।
सो गाइस, यो केरा चाहिँ पाकिसकेको छ है। सो यसलाई चाहिँ म एकछिन चिसो हुन दिन्छु। चिसो भइसकेपछि यसलाई लाम्चो लाम्चो गरी काट्छु। जसरी हामी मुलाको अचार बनाउँछ नि मुला, त्यसरी म यसलाई काट्छु है। अहिले एकदम तातो छ। चिकन हाम्रो अलमोस्ट पाक्न लागिसकेको छ गाइस र दाल पनि यहाँ पाक्न लागिसकेको छ। सो the rice बनाउनुको लागि मैले यहाँ पानी पनि गरम गरिसकेको छु। What happened, Ali, huh?
I want eat this one.
Which one?
This one.
Strawberry milk?
And not this one.
आलियाको चाहिँ यहाँ नाटक यस्तो छ।
I need this one.
Okay, okay. के चाहियो? क्यास्यु नट चाहियो?
Yes.
खानेकुरा त देखिहाल्छ नि त अलिअलि। है डाली?
सो गाइस, यो दाललाई झार्नको लागि चाहिँ मैले तेलमा अलिकति जिरा फुराएर यहाँ अलिकति प्याजहरू र अलिकति गोलभेडा हालेर मैले यसलाई झानिसकेको छु। सो आलियाको यहाँ खेलकुद ऊ यसरी नै खेलिरहेको छ हैन। र यसपछि चाहिँ हजुरहरूलाई म केराको अचार बनाउनुतिर लिएर जान्छु हैन। र केराको अचार बनाउनुको लागि चाहिँ मैले केरालाई लाम्चो लाम्चो गरी काटिसकेको छु र अलिकति मैले जुन बाँकी रहेको प्याज थियो, त्यो प्याज एड गरेको छु र जुन त्यो लसुन प्याजको मुनिपट्टिको डाँठ हुन्छ नि, सेतो डाँठ, त्यसलाई पनि मैले यहाँ एड गरेको छु र तिललाई 2 चम्चा तिल एड गरेर मैले यहाँ चाहिँ यो पाउडर धुलो खोर्सानीलाई एड गरेको छु। हजुरहरूले हरियो खोर्सानीलाई पनि एड गर्न सक्नुहुन्छ। र कागती हालेर मैले यसलाई राखेको छु, एउटा कागती युज गरेको छु र माछा पनि यहाँ हाम्रो हुँदैछ। र यसलाई झार्नको लागि मैले तेलमा अलिकति बेसार र मेथी हालेको छु र हाम्रो एकदमै यम्मी केराको अचार रेडी भइसकेको छ। अब एकचोटि यसलाई फेरि राम्रोसँग सबैतिर एकदमै राम्रोसँग मोलिसकेको छु र हेर्न सक्नुहुन्छ गाइस, केराको अचार एकदमै धेरै मिठो भएको थियो।
सो गाइस, आलियाले चाहिँ खाना खाइसकेको छ है। सो मलाई पनि एकदमै धेरै भोक लागिसकेको छ।
Mama, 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 to eat the food I can.
You want?
I see.
आलियालाई चाहिँ चिकन एकदमै धेरै मन पर्यो जस्तो। फिस पनि लिएको छु मैले। हामी दुवैजना नुहाएको छैन। अब खानासाना खाएर 1 घन्टापछि चाहिँ सबै काम सिद्ध्याइसकेपछि लास्टमा चाहिँ नुहाउँछु। यता न है, खस्छ त्यो। Go from that side. So guys, सबै कामहरू सिद्ध्याएर भाँडा पनि यति थियो गाइज, बिहानदेखिको भाँडा है। झन् अब माछाहरू फ्राई गरेको सबै एकदम धेरै भाँडा भयो आज चाहिँ। अब त जाडो महिना लाग्नु लाग्यो, नुहाउने बित्तिकै यो लगाएन भने त फेस पुरा कक्रुक्क भएर। यति लगाएपछि अलिकति स्किन हल्का भएर आउँछ। आलियाले चाहिँ खाना खाएर नि फेरि भोक लाग्यो भनेर पछाडि यहीँ बिस्किट खाँदैछ। यो मैले अस्ति ल्याएको थिएँ लिप टिन्ट। यसले चाहिँ स्किन अलिकति, यो लिप्सलाई अलिकति ड्राई गराएको जस्तो लाग्छ मलाई चाहिँ यो लिप टिन्टले। हातमा लाग्यो भने चाहिँ एकदमै रातो दाग जस्तो देख्छ, ओठमा चाहिँ त्यही अब केही नखान्जेलसम्म चाहिँ कलर दिँदो रहेछ, नत्र त चाँडै भएर जाँदा चाहिँ। मैले लास्ट टाइम सिनबाट ल्याएको थिएँ नि, यही हो गाइस। खाट पनि मिलाउनु पर्ने छ गाइस, साथीले पुरै भाताङ भुतुङ पारेर जानुभएको छ है। उहाँको यो पिल्लो कभरहरू पनि धुनुपर्ने छ, एकदमै धेरै फोहोर भएको छ। उताको चाहिँ आज मैले धुन हालेँ होइन, सुकी पनि सकेको छ। अब चाहिँ त्यसलाई लगेर बेडसिटमा हाल्छु। एकछिन बस्छु गाइस, यति थकाइ लाग्छ भने मलाई यति थकाइ लाग्छ। झन् एकदम खाना पनि हेभी खाएँ, त्यसपछि त काम गर्न सकेको। किचनमा यति धेरै भाँडा थियो, यति धेरै भाँडा थियो, आज त एकदमै धेरै भाँडा भयो। झन् त्यो माथि यो नयाँ ट्राइपड, अनि योलाई यो कसरी युज गर्ने थाहा नभएर यताउता गर्दा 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 त्यत्तिकै गयो आज खाना पकाउने टाइम अलिकति। अब पहिला त त्यो सानो ट्राइपडमा गरिराखेको है, यो चाहिँ अब ठुलो खालको, अनि फेरि रिङ लाइट पनि भएको, अनि कसरी गर्ने गर्दा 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 खाना बनाउन एकदम ढिला भयो। मैले यो हल अझै सफा गरेको छैन गाइस, हल पनि एकदमै थोरै धेरै फोहोर भएको छ। अब सफा गर्नलाई अरू कोही हुँदैन है, अब हस्बेन्ड दिनभरि ड्युटीमा, साथी फेरि राति आउने, अनि त्यो जुत्ताको धुलोहरू एकदमै धेरै आउँछ क्या भित्र, जुत्ताको धुलोले गर्दा नि एकदमै फोहोर देखिने। एकचोटि फेरि बढालेर फेरि एकचोटि पुस्नु पर्छ गाइस। तातो पानी पनि पिउँदैछु, कपाल मेरो अझै सुकेको छैन, पानी आइरहेको छ। Alia, you want to say hi? Okay, okay. कति नै नयाँ नाना जस्तो, तिम्रो नयाँ नाना हो त त्यो। ल देखाइदेऊ ल। Say what you want to say?
Nothing.
Nothing? Okay. अब तिमीलाई देखेको छैन, तल आऊ, यहाँ तल बस। तिमीलाई देखेको छैन नि त एभ्रीवानले। बस न बस, सिट डाउन कम।
No.
सफा गर्नुपर्छ यहाँ अङ्कलको बेड पनि कति फोहोर फोहोरै फोहोर छ। लुगा मान्छे धेरै भएपछि लुगै धेरै, यतै फ्याँकेको छ उतै फ्याँकेको छ।
No.
Alia, Momo so tired झन्, हेल्प मोमो।
So and
या फुट्यो लिप बामको। आलियाको नि एकदमै ओठ फुटिरहेको छ। अब जाडो महिना लाग्नु लागेर पनि हो कि पुरा पत्र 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 चिरा चिरा परेछ। सो गाइस, म चाहिँ एकछिन रेस्ट गर्छु है, एकदमै मलाई त खुट्टा पुरै झमझम गरिरहेको छ। त्यसपछि फेरि म हजुरहरूसँग एकछिनपछि फेरि कुरा गर्छु है।
सो गाइस, यहाँ चाहिँ एकदमै छिट्टो छिट्टो म योमरीको तयारी गर्दैछु है। मसँग यो चाकु पनि थिएन, त्यही भएर गर्दा यो सक्खरलाई चाहिँ मैले मजाले उमालेर होइन पानीमा यसलाई चाकु रेडी गराएको छु। त्यसपछि यहाँ ग्रेटेड कोकोनट भुटेर पिसेर, भुटेको अनि पिसेर राखेको तिल मैले एड गरेको छु र क्यास्युनट यहाँ एड गरेको छु। र यसलाई मजाले अलिक बेर पकाएर यसलाई अलिकति थिक हुन दिन्छु होइन। अलिकति थिक हुन थालिसकेपछि यसलाई मैले बोलमा राखेको छु र अलिकति चिसो हुन्जेलसम्म यसलाई म छोडिदिन्छु। र मलाई चाहिँ त्यति साह्रो योमरी त्यति पर्फेक्ट तरिकाले बनाउन आउँदैन होइन, त्यही भएर मैले हजुरहरूलाई यहाँ कुनै पनि रेसिपी चाहिँ सेयर गरेको छुइनँ होइन। पछि अब अलिकति राम्रोसँग बनाउन थालिसकेपछि चाहिँ हजुरहरूलाई म सेयर गर्नेछु। 6वटा पिस मैले बनाएको छु है।
सो गाइस, मलाई चाहिँ एकदमै धेरै योमरी खान मन लागेर है, एकदमै छिट्टो छिट्टो योमरी मैले यहाँ बनाएर ल्याएको छु है। एकदमै तातो तातो छु, भर्खर मात्रै बनाएको। हस्बेन्ड र आलिया चाहिँ बाहिर जानुभएको छ, यसो आलियालाई घुमाउनको लागि सानो चाहिँ आलियाको लागि एकदमै तातो छ गाइस। सो भोलि बिहानको लागि पनि हुन्छ भनेर, ब्रेकफास्टको लागि पनि चिया होइन, बिहान उठ्ने बित्तिकै खानलाई पनि हुन्छ भनेर 1, 2, 3, 4, 5, 6वटा बनाएको छु है। पाँचवटा चाहिँ ठुलो, एउटा चाहिँ सानो आलियाको लागि भनेर। सो म चाहिँ अब यो योमरी इन्जोय गर्छु है। मलाई चाहिँ खास योमरी भनेपछि एकदमै धेरै मनपर्छ गाइस, एकदमै धेरै। यसमा चाहिँ मैले अलिकति आज चामलको पिठो र अलिकति मैदा पनि एड गरेको छु, किनकि कहिलेकाहीँ फुट्छ होइन त्यो चामलको मात्रै बनाउँदाखेरि, त्यही भएर आज मैले अलिकति मैदा पनि एड गरेको थिएँ। यसको कुनै रेसिपीहरू चाहिँ मैले हजुरहरूलाई सेयर गरिनँ है, किनकि त्यति साह्रो म पर्फेक्ट छुइनँ योमरी बनाउनुको लागि है। सो अब एक दिन राम्रोसँग एकचोटि बनाएको बेलामा चाहिँ हजुरहरूलाई फेरि म सेयर गर्छु है गाइस। अलिकति पातलो भएको भए झन् मिठो हुन्थ्यो होइन, त्यो पनि एकदम धेरै मिठो भएको छ गाइस। अझै एउटा खान्छु, मलाई एकदमै भोक लाग्यो जस्तो भएर छ, पुरा पिक्चिक छ। राति चाहिँ हामीहरू त्यो च्याख्ला नै खाँदैछौँ है। अब यो खाएपछि केही खान मन लाग्दैन। अनि हस्बेन्डले पनि भर्खर 5 बजीतिर आएर खाना खानुभएको उहाँले। सो उहाँलाई पनि त्यति साह्रो खान मन छैन, त्यही भएर हामी चाहिँ नरिवल दुध मिसाएर त्यो ब्राउन च्याख्ला छ त्यही नै खान्छु। आलियालाई पनि त्यही खानिदिन्छु, त्यो राम्रो पनि हो एक्चुअली, आलियाको लागि पनि हेल्दी हो, त्यही भएर उसको लागि पनि हामीहरू त्यही दिन्छौँ। र माछा राखेको छु अलिकति साइडमा माछा फ्राई गर्नको लागि। सो माछा फ्राई र कन्नी दुइटै हामीहरू खान्छौँ है। सो गाइस, हस्बेन्डले यो अलिकति यो नरिवल चाहिएको थियो, नरिवल ल्याउनु भएको छ र अलिकति यो केरा उहाँको लागि भोलिको लागि यो प्लम केक ल्याउनु भएको छ है। सो यो छ साग र स्याउ, त्यो सामान लिएर आउनुभएको छ। र आलियाले चाहिँ आफ्नो लागि, Alia, where is your strawberry milk? Strawberry milk donut लिएर आएको छ आलियाले आफ्नो लागि चाहिँ। सो अब चाहिँ म गएर
Mama, I see anyone.
त्यो च्याख्ला बनाउनुतिर लाग्छु है। वाह, उसलाई चाहिँ डोनट्स भनेपछि अति नै मनपर्छ। सो गाइस, 7:30 भइसकेको छ है। अब चाहिँ म गएर राइस मैले अलरेडी पकाइसकेको छु, त्यो जुन च्याख्ला छ नि त्यसमा चाहिँ लास्टमा अब अलिकति दुध ब्लेन्ड गरेर, नरिवल ब्लेन्ड गरेर दुध निकालेर त्यो मात्रै राख्नु बाँकी छ। सो त्यो गर्छु। हस्बेन्डलाई सोध्छु होइन, उहाँले अब फिस खान मन लागेको छ भने फिस फ्राई गरेर दिन्छु। मलाई लाग्छ कि उहाँले खानुहुन्न होला, किनकि अघि लन्चमा पनि एकदम ठुलो फिस उहाँले फ्राई गरेर खानुभएको थियो है। सो मलाई त पटक्कै केही खान मन छैन, त्यो च्याख्ला मात्रै खाने हो। सो आलियालाई पनि त्यही दिन्छु। सो गाइस, अब चाहिँ म लागेँ च्याख्ला बनाउनुतिर है। सो गाइस, आलियाको लागि र मेरो लागि चाहिँ मैले कन्नी लिएर आइसकेका छौँ है। हामीहरू चाहिँ यसलाई कन्नी भन्छौँ है, कन्नी भन्ने गरेको छौँ। आलियाको लागि चाहिँ मैले यहाँ ल्याएको छु एकदमै तातो छ, त्यही भएर एकछिन चिसो भइसकेपछि उसलाई खान दिन्छु। मलाई चाहिँ एकदम धेरै निन्द्रा लागिसकेको छ, त्यही भएर म चाहिँ खाएर सुत्छु है। उहाँले चाहिँ अब एकछिन पछि खानुहुन्छ भन्दै हुन्थ्यो, किनकि उहाँले खाना पनि अलिकति लेटै खानुभएको थियो। सो गाइज, अब चाहिँ म डिनर गर्नतिर लाग्छु, एकदमै लाइट डिनर है। सो गाइज, आजको लागि यति नै है। हजुरहरूसँग फेरि भोलि भेट्नेछु गाइज। तबसम्मको लागि see you guys, bye.